स्वागत छ हजुरलाई रुद्रावती न्युजमा।
हजुर नमस्ते।
के छ नि अहिले बुवाको अवस्था, अहिले हस्पिटलमा लैजाने ल्याउने कसरी गर्नुभएको छ? अलि जोडसित।
शुक्रबार र मङ्गलबारको डायलिसिस छ बुवाको।
हजुर
अहिले बिचमा खुन जमेर दबाई दिएर रोक्नु भएको।
हजुर, नरुनुहोस् नरुनुहोस् नरुनुहोस्। कसरी गरिरहनु भयो? घरको अवस्था एकदम नाजुक रहेछ। मैले गत टाइमको भिडियोमा पनि मैले सबैको सामु राखेको थिएँ के थियो कसो थियो भनेर। धेरैले त सहयोग गर्नुभएको छैन, थोरैले सहयोग गर्नुभएको छ। उहाँ थोरै सहयोग गर्ने व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट सबैलाई नमस्ते।
हजुर हजुर, के छ अझै पनि अहिले आज यहाँ आउनुभएको रहेछ हजुर, उहाँ भाडामा पनि बस्नु भएको रहेछ। हामीले गत टाइमको रिपोर्टिङमा त्यो भाडाको घर पनि देखाएका थियौँ। आज के कामले यहाँ आउनुभएको थियो नि?
भत्ताको चेक बनाउनु परेको थियो, त्यसैले आएका थियौँ हामी।
यसै गरी 82 वर्षीय दुवै मृगौला पीडित उमानाथउपाध्यायज्यूको लागि सहयोग गर्नुभएको छ। यसै गुल्मी सत्यवतीगाउँपालिका 4 लिमगा ढाँड गैरा स्थायी बसोबास गर्दै आउनुभएका स्वर्गीय कुलबहादुर नेपालीज्यूका सुपुत्र हाल आफ्नो कर्मस्थल साउदी अरबमा कार्यरत रहनुभएका समाजसेवी व्यक्तित्व कृष्ण नेपालीज्यूले 3292 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी यसै गुल्मी सत्यवतीगाउँपालिका 5 साघाट स्थायी बसोबास गर्दै आउनुभएका आफ्नो कर्मस्थल युएमा कार्यरत रहनुभएका समाजसेवी व्यक्तित्व कृष्ण प्रसाद भण्डारीज्यूले 3000 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी गुल्मी सत्यवतीगाउँपालिका 7 परमानन्द नगर चोरकाटे बसोबास गर्दै आउनुभएका युवा समाजसेवी व्यक्तित्व पवन ढकालज्यूले 110 रुपियाँ उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँहरूप्रति यहाँ घर परिवारको तर्फदेखि र रुद्रावती न्युजको तर्फदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब हामी थोरै ढिला नगरिकन यसै गुल्मी सत्यवतीगाउँपालिका 6 का वार्ड अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूसित हामी विस्तृत रूपमा कुराकानी गर्न गइरहेका छौँ।